Hello, hi, good evening and नमस्ते सबैजनालाई। सो गाइज, के छ खबर तपाईँहरूको? आशा गर्छु तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला, सन्चो सुबिस्तै हुनुहुन्छ होला, फिट एन्ड फाइन अनि स्ट्रङ पनि हुनुहुन्छ होला है त गाइज। सो मेरो पनि एकदमै ठिक छ, म पनि आराम कुशली छु होइन, फिट एन्ड फाइन अनि स्ट्रङ पनि छु है त गाइज। सो गाइज, आज रनिङ च्यालेन्जको डे 37 अनि पुसअप च्यालेन्जको चाहिँ डे 7लाई मैले स्टार्ट गरिसकेको छु। अहिले यहाँ चाहिँ 4:30 बजेको अवस्था छ, टाइम 4:30 बजेको छ दिउँसोको है। सो म जस्ट भर्खरै अहिले क्याम्पबाट निक्लेको। सो आसपासको एरिया चाहिँ तपाईँहरूलाई म देखाउन चाहन्छु। हिजोको जस्तै छ, घाममाथि नै छ होइन, बट घाममाथि नै भए पनि अब जाडो याम सुरु भएर होला, मन्द मन्द हावाले पनि शीतल फिल गराइरहेको छ आज गाइस। सो तपाईँ देख्न सक्नुहुनेछ घाममाथि नै छ होइन, डुब्ने तर्खरमा छ होइन। सो म चाहिँ यताबाट आएको होइन गाइस। सो आजको माहौल एकदमै राम्रो छ, सफा छ, शान्त त अलिकति शान्त चाहिँ छैन है गाइस, किनभने आज गाडी थोरै धेरै देख्नुहुन्छ, किन ट्याक्सी नै ट्याक्सी, किनभने आज सेलेरी आएको नि त 7 तारिक। सो त्यसले गर्दाखेरि थोरै बिजी बिजी छ आज, ट्याक्सीको धेरै चलपल देख्न सकिन्छ है त। हर्न बजाउँदैछ जाने भनेर है। सो गाइज, आज पनि हिजोको भन्दा धेरै बेटर, धेरै राम्रो तरिकाले चाहिँ मेरो आजको च्यालेन्जहरू चाहिँ कम्प्लिट हुनेछ होइन। किनभने यो मन्द मन्द हावाले, यो शीतल घामले होइन, अनि यो शान्त र सफा यो वातावरणको भाइब्स चाहिँ एकदमै पोजिटिभ आइरहेको छ। अनि यो भाइब्सले चाहिँ मेरो शरीरमा, मेरो माइन्डमा चाहिँ एनर्जी बढाइरहेको छ के, त्यसले गर्दाखेरि। सो आज चाहिँ एकदमै राम्रो हुनेछ सदाभन्दा, डे बाई डे यस्तो फिल आइरहेको छ। सो I don't know के हुन लागेको छ, नयाँ नयाँ फिलहरू आइराखेको छ गाइज है त। सो आज पनि हिजोभन्दा बेटर तरिकाले चाहिँ म कम्प्लिट गर्नेछु मेरो दुइटै च्यालेन्ज है त गाइज। सो let's see के हुन्छ है, बाँकी कुरा त म भरे गरिहाल्छु होइन। सो गाइज, आज चाहिँ हाम्रो सेलेरीको टाइम हो नि त, त्यसले गर्दाखेरि प्रायः सबैजना चाहिँ एकदमै पैसा घरमा लगाउनलाई, अब तिहारको सिजन आउन, तिहार आउन लागेको छ नि त, त्यसले गर्दाखेरि घरमा पैसा लगाउनलाई चाहिँ सबैजना चाहिँ आज ग्रेन मल मार्केटतिर जान्छन्, ब्याङ्कतिर जान्छन् पैसा हाल्नलाई। सो त्यसले गर्दा पनि आज थोरै बाटोमा चाहिँ ट्याक्सीको चलपल अलिकति बढी छ है त गाइज। सो यति भन्दै होइन, बाँकी कुराहरू, बाँकी एक्सपिरियन्सको कुरा भयो, मैले देखेको होइन इन्ट्रेस्टिङ कुराहरू यदि देखेँ भने जे देख्छु त्यो कुराहरू, अनि सेम टाइमको कन्डिसन अनि पुसअप च्यालेन्ज सबैलाई चाहिँ म डेस्टिनेसन कम्प्लिट गरिसके पछाडि चाहिँ सेयर गर्नेछु, तपाईँहरूसँग डिस्कस गर्नेछु अनि पुसअप च्यालेन्जलाई पनि कम्प्लिट गरेर तपाईँहरूलाई म देखाउनेछु है त गाइज। सो मैले मेरो रनिङ च्यालेन्जको डेस्टिनेसन कम्प्लिट भइन्जेलसम्मको लागि चाहिँ वेट गर्नु होला है त गाइज। सो त्यतिन्जेलसम्मको लागि चाहिँ bye bye. So guys, welcome back again. Guys, आज मैले मेरो रनिङ च्यालेन्ज डे 37लाई पनि मैले कम्प्लिट गरेको छु है त गाइज। सो अहिले चाहिँ म नयाँ ठाउँमा आएर चाहिँ मेरो रनिङ च्यालेन्जको डे 37लाई कम्प्लिट गर्न सफल भएको छु है त गाइज। सो आज पनि म धेरै खुसी छु अनि प्राउड पनि छु, किनभने गाइज आज पनि मैले चाहिँ मेरो रनिङ च्यालेन्जको डेलाई चाहिँ मैले डे 37लाई चाहिँ दूरी बढाउँदै कम्प्लिट गर्न सफल भएको छु है त। यो रिजनले, यो कारणले पनि म आज धेरै खुसी अनि प्राउड छु है त। सो गाइज, म तपाईँलाई देखाउन चाहन्छु आजको नयाँ प्लेस। तपाईँहरूले देख्न सक्नुहुनेछ, यहाँनिर हेर्नुहोस् बस्ने ठाउँ छ है, फलैचाहरू रेस्ट गर्ने, साइक्लिङहरू गर्दाखेरि थाकियो भने होइन, अनि रनिङ वकिङ गर्दा थाक्यो भने बस्ने कति राम्रो फलाइचा बनाइदिएको छ। पहिला पनि मैले देखाएको थिएँ नि गाइस, यस्तै हुन्छ यहाँ चाहिँ रनिङ गर्ने ठाउँमा है त। सो एकदमै आज है यहाँ आइपुग्दाखेरि लगभग 5:30 भएको अवस्था छ, साँझ परिसक्यो होइन, तपाईँ देख्न सक्नुहुन्छ भिडियोमा पनि है, साँझ परिसकेको छ, न दिन न रात है, एकदमै साँझ छ है। ट्र्याकिङको लाइटहरू बल्न सुरु भइसकेको छ होइन, अनि एकदम माहौल एकदमै राम्रो छ, शीतल छ अहिले चाहिँ वातावरण एकदमै होइन। लाइटहरू साँझ परेर होला लाइटहरू जल्न सुरु भइसकेको छ गाइस। सो आज चाहिँ म हाइवेको धेरै नजिक पनि छु, खुल्ला ठाउँमा पनि छु, तपाईँहरू क्लियरली देख्न सक्नुहुनेछ त गाइस। म मोबाइललाई थोरै उठाइदिनेछु है त। हाइवे पारीको दृश्यहरू, हाइवे पारीको सिटीहरू तपाईँहरू देख्न सक्नुहुनेछ, एकदमै राम्रो सिटी छ है त गाइस। साउन्ड कस्तो आउँछ थाहा छैन, बट हेरेर यो दृश्य हेरेर चाहिँ मजा लिनु होला है त गाइस। एकदमै राम्रो छ आज हाइवेको दृश्य है। अहिले चाहिँ म जस्ट है त तपाईँहरू देख्न सक्नुहुनेछ, म चाहिँ यो ब्रेन्चीमाथि आएको छु है त। अनि तपाईँहरूलाई यो हाइवे पारीपट्टिको सिटीहरू देखाउने कोसिस गरिरहेको छु है त। लाइटहरूले एकदम झिलिमिली भएको छ है, साँझ परिसक्यो होइन, एकदमै राम्रो देखिराखेको छ गाइज। यताबाट म आएको होइन, आज यताबाट आएको। म हिजो त्यो ठ्याक्कै हिलमा आएको थिएँ, त्यो टप रिच एरियामा होइन, डाँडामा। आज चाहिँ म यो यो ब्रिज यो फलैचा एरियामा आएको छु है त गाइज। सो रोडको पारी यता हाम्रो यसको पल्लोपट्टि यता वल्लो साइडको पनि तपाईँहरू माहौल देख्न सक्नुहुनेछ। बिल्डिङहरू एकदमै राम्रो छ, कलरफुल बिल्डिङहरू है, मिलेको बिल्डिङ एकदम राम्रो छ, एकदमै राम्रो छ गाइज है त। साँझ परिसकेको छ, घाम छैन, घाम डुबिसकेको अवस्था छ है त गाइज। सो ट्र्याकको लाइटहरू पनि बल्न जल्न सुरु भइसकेको छ है त गाइज। सो है आजको रनिङ च्यालेन्ज पनि मैले एकदमै राम्रो तरिकाले इजिली अनि एकदम मैले चाहिँ दूरीलाई बढाउँदै कम्प्लिट गर्न सफल भएको छु त गाइज। आज पनि हिजो जस्तै एकदमै हर्षोल्लासका साथ है त, एकदम शरीरलाई चाहिँ एकदमै एनर्जेटिक बनाउँदै होइन, एकदमै एनर्जी चाहिँ एकदम बुस्ट गराउँदै चाहिँ मैले चाहिँ आजको रनिङ च्यालेन्जलाई कम्प्लिट गर्न सफल भएको छु है त गाइज। सो अब थोरै रेस्ट गर्छु गाइज, 1 मिनट 1.5 मिनटसम्म, अनि त्यस पछाडि फटाफट पुसअप च्यालेन्जलाई पनि म चाहिँ कम्प्लिट गर्नेछु है त गाइज। सो म एकछिन रेस्ट गर्छु अनि क्यामेरा एङ्गल मिलाउँछु अनि म पुसअप च्यालेन्ज पनि कम्प्लिट गरेर देखाउनेछु है त गाइज। सो एकैछिन जस्ट रेस्ट अनि क्यामेरा एङ्गल मिलाइन्जेलसम्मको लागि चाहिँ वेट गर्नु होला त guys. Okay guys, so running challenge day 37 complete भइसकेको छ। अब बाँकी रहेको पुसअप च्यालेन्ज डे 7लाई पनि म कम्प्लिट गर्न जाँदैछु है त गाइज। सो let's see, हिजो मैले डे 6मा 5 पुसअप्सलाई चाहिँ बढाउँदै 45 पुऱ्याएको थिएँ। Let's see आज म कति बढाउन सक्छु, आज चेक गरौँ है त, हेरौँ है त। म कोसिस गर्नेछु 5 बढाएर 50 पुऱ्याउनलाई होइन। डे 7मै म मेरो pushup challenge monthly pushup च्यालेन्जको चाहिँ 100 जुन मेरो टार्गेट थियो त्यो आधालाई चाहिँ म 7 दिनमा चाहिँ पुरा गर्ने कोसिस गर्नेछु है त। आज 5 बढ्यो भने चाहिँ मेरो आधा चाहिँ टार्गेटको आधा चाहिँ कम्प्लिट हुनेछ। सो let's see है त गाइज। सो सदा चाहिँ अहिले यही भिडियोमा फेरि पनि म भन्न चाहन्छु, आज पनि मैले क्यामेरालाई मेरो मोबाइललाई चाहिँ धेरै टाढो अलिकति दूरी टाढोमा राखेको छु गाइज। सो थाहा छैन भिडियो क्वालिटी र साउन्ड क्वालिटी कस्तो आउनेछ गाइज। यदि भिडियो क्वालिटी र साउन्ड क्वालिटी राम्रो आएछ भने गाइज जस्ताको तस्तै म भ्लगिङ भिडियोमा राखिदिनेछु होइन। यदि भिडियो क्वालिटी र साउन्ड क्वालिटी राम्रो आएन भने भिडियो क्वालिटीको लागि चाहिँ इफेक्टहरू होइन, यसो फिल्टरहरू युज गरिदिनेछु है। सो साउन्ड क्वालिटीको लागि चाहिँ म भ्लगिङ म्युजिक टक्क लगाइदिनेछु है त गाइज। सो यति भन्दै पुसअप च्यालेन्जको डे 7लाई पनि सुरुवात गर्दैछु है त गाइज। Let's start. Wow, वाह, हो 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 हो, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 24 25 41 48 49 50। Wow, oh wow, oh very hard, धेरै गाह्रो भयो गाइज। ओ सो गाइज फाइनली मैले चाहिँ एकदम जोड लगाएर है फास्ट फास्ट गरम गरम मसलको गरम गरम बडीको एनर्जीलाई युज गर्दै चाहिँ पुसअप च्यालेन्जको डे 7लाई पनि कम्प्लिट गरेको छु विथ the 5 pushup increase है त। 5 पुसअप बढाउँदै मैले डे 7लाई पनि कम्प्लिट गरेर चाहिँ पुसअप च्यालेन्जको सातौँ दिनमा नै मैले मेरो टार्गेट 100लाई चाहिँ आधा चाहिँ चेस गरिसकेको छु है त। आज आधालाई चाहिँ मैले कम्प्लिट गर्न सफल भइसकेको छु गाइस। सो बाँकी अरू दिन चाहिँ हेर्छु कति कति बढ्दै जान्छ, बट आज थोरै हार्ड फिल भयो because आज म अलिकति स्पिडमा आएको थिएँ, त्यसले गर्दा पनि गाइस चाहिँ त फाइनली पुसअप च्यालेन्ज डे 7 पनि कम्प्लिट भइसकेको छ है त। So body condition body transformation तपाईँहरूलाई देखाइदिइहाल्नु यो खुल्ला ठाउँमा कस्तो छ है त गाइस, विचार गर्नु होला कस्तो छ बडी ट्रान्सफर्मेसन, कस्तो हुँदैछ कमेन्ट मार्फत भनिदिनु होला त गाइस। सो आजको डे 7को बडी ट्रान्सफर्मेसनको कन्डिसन यही छ, तपाईँले देखिहाल्नुभयो। सो चाँडो चाँडो कपडा पनि लगाइहालौँ, आज अलिकति खुल्ला ठाउँमा छु, गाह्रो हुनसक्छ पुलिसले देख्यो भने होइन। यो चाहिँ गल्फ हो नि त, थोरै नियम कानुन कडा हुन्छ गाइस। सो त्यसले गर्दाखेरि त सो फास्ट फास्ट लगाइहालौँ। सो पुसअप च्यालेन्जको डे 7 पनि कम्प्लिट भयो guys. I am so happy and proud है त। सो गाइज फाइनली मैले मेरो दुवै च्यालेन्जलाई, रनिङ च्यालेन्ज अनि पुसअप च्यालेन्ज दुवैलाई चाहिँ कम्प्लिट गर्न सफल भइसकेको छु गाइज। सो धेरै साँझ पनि परिसकेको छ, तपाईँहरू देख्न सक्नुहुनेछ म लाइटको मुनि बसेर चाहिँ भिडियो बनाउँदैछु होइन, किनभने मोबाइल धेरै महँगोको छ नि त, भिडियो क्वालिटी अलिक राम्रै आउँछ कि, त्यसले गर्दाखेरि चाहिँ यो लाइटको सहारा लिनु परिराखेको छ है त गाइस। सो आज पनि सदा चाहिँ एकदमै राम्रोसँग खुसीसँग हर्षोल्लासका साथ बडीलाई एनर्जेटिक बनाउँदै माइन्ड फ्रेस गराउँदै होइन, मैले चाहिँ दुवै च्यालेन्जलाई कम्प्लिट गरेको छु, पुसअप च्यालेन्ज डे 7 र रनिङ च्यालेन्ज डे 37लाई है त गाइस। सो आज चाहिँ एकदम नयाँ कुरा देखेको भनेको आज एकदमै अब विन्टरको टाइम भएर होला एकदमै ट्र्याक चाहिँ खचाखच छ गाइज है त। एकदमै युवाहरू होइन, यो 18देखि 25को एजको पनि, 30देखि 35को पनि, 40देखि 50सम्मको एजको सबै एजको मान्छेहरू चाहिँ एकदमै यो फिजिकल एक्टिभिटिज एक्सर्साइजहरू होइन, हेल्थलाई रिलेटिभ हेल्थसँग रिलेटिभ एक्टिभिटिजहरू गर्न चाहिँ एकदम अब सुरुवात गरिसक्नु भएको छ। यो दृश्यले चाहिँ आज मलाई धेरै खुसी पारेको छ है त। अनि यो चाहिँ मैले 3 दिनदेखि, विगत 3 दिनदेखि चाहिँ यसलाई मैले मतलब हेरिरहेको थिएँ। अनि आज मात्रै यो म भन्दैछु किनभने आज डे 3सम्म पनि कन्टिन्यू त्यो भिडलाई, त्यो क्राउडलाई देख्दाखेरि चाहिँ म धेरै खुसी भएको छु है त। अनि यसले पनि मलाई धेरै एनर्जेटिक बनाउँछ, मलाई धेरै मोटिभेटेड गर्छ भित्रैदेखि होइन, किनभने सबैजना हेल्थसँग रिलेटिभ कुनै पनि एक्टिभिटिजहरू गरेको देख्दाखेरि म धेरै खुसी हुन्छु, मलाई धेरै एनर्जेटिक बनाउँछ, भित्रैदेखि मोटिभेटेड बनाउँछ होइन। हेल्थलाई लिएर पोजिटिभ माइन्डसेटहरू, पोजिटिभ थटहरू र पोजिटिभ एक्टिभिटिजहरू देख्दाखेरि पनि एकदमै राम्रो लाग्छ गाइस। त्यसले गर्दाखेरि म बार बार तपाईँहरूलाई चाहिँ म सेयर गरिरहेको छु। अनि आजको नयाँ एक्सपिरियन्स, नयाँ देखेको कुरा चाहिँ इन्ट्रेस्टिङ कुरा चाहिँ यो है त गाइस। सो अर्को कुरा होइन, धेरैजना साथीहरूले मलाई भन्नुहुन्छ कि यार यति धेरै कसरी कुद्न सक्छौ तिमी, या त यति धेरै कसरी कुद्छस् त होइन, हामी त कहिले पनि सक्दिनौँ त, कति ट्राई गर्दा पनि सकिँदैन त भन्नुहुन्छ क्या। अनि म उहाँहरूलाई जम्मा होइन जम्मा दुईवटा मात्रै कुरा भन्छु कि तपाईँहरू यो दुईवटा चिजलाई चाहिँ एकदम कन्सिस्टेन्सी रूपमा चाहिँ पहिले यसलाई चाहिँ एकदमै आफूभित्र चाहिँ एड गर्न सक्नुहोस् आफ्नो माइन्डभित्र, अनि त्यस पछाडि चाहिँ स्टार्ट गर्नुभयो भने चाहिँ तपाईँले 100% सक्नुहुनेछ, या त तिमीले 100% सक्नेछौ रनिङ गर्न पनि भनेर भन्छु। अनि यो दुईवटा कुराहरू चाहिँ के भने नि, पहिलो चाहिँ माइन्डसेट हो। माइन्डलाई चाहिँ हामीले यस्तो तरिकाले चाहिँ माइन्डसेट मिलाउनु पर्ने हुन्छ कि यार म कुद्नु छ त कुद्नु छ, म फिजिक्सलाई लिएर, मेरो हेल्थ कन्डिसनलाई लिएर होइन, मेरो स्वास्थ्यलाई लिएर अनि मेरो वजन मेन्टेनलाई लिएर चाहिँ मैले केही गर्नु छ, त्यसको लागि मैले रनिङलाई चुज गरेँ भने म यो दिनदेखि चाहिँ कन्फर्मै कुद्छु, यति चाहिँ कुद्छु चाहे जेसुकै होस् भनेर चाहिँ माइन्डसेट तपाईँले ठ्याक्क फिक्स गर्नुभयो भने नि गाइस, त्यो दिनसम्ममा चाहिँ तपाईँको माइन्डले तपाईँलाई रेडी गरिदिनेछ, तपाईँको फुल बडीलाई रेडी गरिदिनेछ। अनि त्यस पछाडि डिसिप्लिन, त्यस पछाडि जब तपाईँको माइन्डसेट हुन्छ, तपाईँले स्टार्ट गर्नुहुनेछ माइन्डसेटको तागतले, त्यस पछाडि त्यो माइन्डसेटले चाहिँ तपाईँभित्र डिसिप्लिनलाई चाहिँ बिल्डअप गर्दै लान्छ, बिल्डअप गर्दै लान्छ होइन। अनि त्यो डिसिप्लिनलाई पनि तपाईँहरूले चाहिँ एकदम कन्सिस्टेन्सी रूपमा चाहिँ बिल्डअप गर्दै जानुपर्ने हुन्छ। एक दिन पनि नछुटाइकन च्यालेन्ज लिएर सुरु गर्नुहोस् कि यति दिन म गर्छै गर्छु होइन, अनि यो आजको दिनको यति घन्टा चाहिँ म रनिङलाई नै दिन्छु, चाहे दुनियाँमा जेसुकै होस्, चाहे मलाई जेसुकै होस् भनेर चाहिँ डिसिप्लिनलाई चाहिँ एकदम ब्रेकै नगरिकन तपाईँहरू कन्टिन्यू त्यो काम गरिराख्नुहुन्छ भने अनि तपाईँहरू हेर्नुहोस् रनिङ कति गर्नु सक्नुहुनेछ, तपाईँले पनि बिलिभ गर्न सक्नुहुन्न। यही कुरा चाहिँ म उहाँहरूलाई सधैँभरि भनिरहेको छु। अनि जति मेरो भ्युवरहरू हुनुहुन्छ, जति मेरो सब्सक्राइबरहरू हुनुहुन्छ है, सबैजनालाई पनि म यही कुरा चाहिँ भन्न चाहन्छु, यदि तपाईँहरू पनि हेल्थसँग रिलेटिभ केही कुराहरू, केही कामहरू गर्न जाँदै हुनुहुन्छ भने होइन, एक्सर्साइजहरू गर्न जाँदै हुनुहुन्छ भने चाहिँ प्लिज पहिले चाहिँ माइन्डसेट स्ट्रङ बनाउनुहोस्। त्यस पछाडि माइन्डसेट तपाईँहरूमा आइसके पछाडि, स्ट्रङ भइसके पछाडि चाहिँ डिसिप्लिन तपाईँहरू स्टार्ट गर्नुहोस् अनि डिसिप्लिनलाई चाहिँ बिल्डअप गर्दै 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 लानुहोस् है त कन्सिस्टेन्सी रूपमा। अनि तपाईँहरूको इम्प्रुभमेन्ट, तपाईँहरूको रिजल्ट एकदमै राम्रो आउनेछ। सो लास्टमा यति भन्दै जो जतिजनाले मलाई माया गरिराख्नु भएको छ, मलाई हेरिराख्नु भएको छ, अनि मेरो भिडियोमा रेस्पोन्स पनि गरेर होइन मलाई साथ सपोर्ट दिइराख्नु भएको छ, अनि मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छ, सबैजनालाई त thank you, thank you, thank you so much. म तपाईँहरूको सधैँभरि आभारी रहनेछु र आउने दिनहरूमा पनि तपाईँहरूको माया, साथ, सपोर्ट म चाहिरहनेछु। I hope तपाईँले गरिरहनु हुनेछ। अनि भिडियो हेर्नुहुने तर भिडियोमा रिस्पोन्स नगर्नुहुने अनि मेरो च्यानललाई पनि सब्सक्राइब नगर्नुहुने उहाँहरूलाई पनि म हृदयदेखि नै धेरै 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 thank you भन्न चाहन्छु है त, किनभने उहाँहरूले भिडियो हेरेर पनि, एटलिस्ट भिडियो हेरेर पनि मलाई साथ र सपोर्ट चाहिँ दिइराख्नु भएको छ। यो नै मेरो लागि सबैभन्दा धेरै ठुलो कुरा हो होइन। सो तपाईँहरूलाई म यो पनि रिक्वेस्ट गर्न चाहन्छु कि मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, ताकि आउने भिडियोहरू तपाईँले चाँडोभन्दा चाँडो हेर्न सक्नुहुनेछ अनि मेरो भिडियोले तपाईँलाई चाहिँ फिजिकल रिलेटिभ केही न केही कामहरू सुरुवात गर्नमा तपाईँलाई हेल्प गर्नेछ है त। यति भन्दै सो आजको रनिङ च्यालेन्जको डे 37 अनि पुसअप च्यालेन्जको डे 7बाट पनि म तपाईँहरू सम्पूर्णबाट चाहिँ बिदा हुन चाहन्छु है त गाइस। सो सबैजनालाई गुड नाइट।